Presents Nepgasm Comedy. Clear छ।
Hello everyone, I am Purwa Raja. सिधा भाषामा भन्दा एक्स बोयफ्रेन्ड। पहिला पहिला मलाई मेरो राजा भन्थे, आजकल त्यसको देशमा गणतन्त्र आएछ, धेरैवटा नेता मिलेर रजाइ गरिरहेछन्। यहाँ मध्ये कसको लभ परेछ? तिमीहरूलाई भनिदिउँ लभ भने फुर्सद हो, जसको बढी फुर्सद त्यसको बढी लभ, जति बढी फुर्सद त्यति बढी लभ। होइन पुरा यो नपत्याए यसो इमेजिन गर त, लभ कहिले पर्छ? आधा नेपालीको लभ कि एसएलसी पछाडिको 3 महिनामा पर्छ कि +2 पछाडिको 6 महिनामा? किनभने यो बेलामा हामीलाई समय बर्बाद गर्ने, टाइम वेस्ट गर्ने अरू कुनै उपाय नै सुझ्दैन। त्यही भएर टाइम वेस्ट गर्नलाई कि त लभ गर्ने हो कि आइल्ट्स। फेरि यहाँ मात्रै रिलेसनसिपमा बस्नेलाई थाहा होला, यो केटी मान्छेहरू एकदमै शङ्खालु हुन्छन्, मतलब जे कुरामा पनि शङ्का गर्छन् क्या। 1 मिनट ढिला रिप्लाई गरेर उनीहरूको स्ट्याटस आइसक्छ, मुझसे जो नजुरे, पुरा जे कुरामा पनि शङ्का क्या। जति बढी यो केटी मान्छेहरूलाई जति बढी सत्य बोल्यो त्यति बढी शङ्का हुन्छ। त्यही भएर गर्लफ्रेन्डसँग बुढीसँग रिलेसनसिप बढी टिकाउनु छ भने जति सक्दो बढी झुट बोला। फेरि रिलेसनसिपमा बस्ने यो बोयफ्रेन्डहरूलाई पनि मैले एक तरिकाले क्याटेगोराइज गरेको छु। एउटा हुन्छ ट्रु लभर, मतलब यिनीहरूको बारेमा मैले केही जोकै लेखाएको छैन, यिनीहरू आफैमा जोक हो। मतलब यो ट्रु लभरहरूलाई बोर लाग्दैन, बिहान उठ्यो त्यही केटीसँग बोल्यो, दिउँसो त्यसैसँग बोल्यो, बेलुका त्यसैसँग बोल्यो। यिनीहरू भनेको त्यही मान्छेहरू हुन् क्या जो मायामा चोट खाने, मायामा घाउ खाने, ब्रेकअप पछाडि अर्काको माउ खाने। अर्को 2 नम्बरमा हुन्छ समाजसेवी बोयफ्रेन्ड। मतलब यिनीहरू भनेको हाम्रो देशको समाजसेवी जस्तै बोयफ्रेन्डहरू हुन्। हाम्रो देशको समाजसेवीहरू कस्तो हुन्छन्, नेपालगञ्जमा आन्दोलन भयो भने त्यहीँ पुग्छन् नि, हिट हुने सम्भावना मात्र देख्नुपर्छ, त्यस्तै बोयफ्रेन्डहरू। हेलो भन्दाखेरि नेपालगञ्जको केटीले हाई भन्यो भने यिनीहरू प्लेनमा पुगिदिन्छन्। तेस्रो टाइप हुन्छ अन्धविश्वासी लभरहरू। यिनीहरू यतिसम्म अन्धविश्वासी हुन्छ कि गर्लफ्रेन्डलाई पिरियड भयो भने यिनीहरूले च्याटसम्म गर्दैनन्। अनि चौथो टाइपमा चाहिँ हुन्छ मतलब धेरैवटा गर्लफ्रेन्ड हुने लभरहरू। मतलब यिनीहरू चाहिँ कन्फ्युज लभरहरू हुन् क्या। मतलब कन्फ्युजन हुन्छ, एउटाले भन्छ तिमी दारी पाल न कस्तो राम्रो देखिन्छ कबिर सिंह जस्तो, अनि अर्कोले भन्छ तिमी क्लिन सेभ गर न मलाई घोच्छ। यिनीहरू कन्फ्युज हुन्छन्, आधा पालेर आधा काट्ने हो कि। यो बाटोतिर देखेको छ आधा रातो चेक सर्ट आधा येल्लो चेक सर्ट लाएर हिँडेको, यिनीहरू त्यही धेरैवटा गर्लफ्रेन्ड हुनेहरू हुन्। यिनीहरू यतिसम्म गिर्छन् कि एउटै जुत्तामा 5 कलरको लेस लगाइरहन्छ। तर जति नै रिलेसनसिपको बिल्ला उडाए पनि होइन, केटी र भूकम्प भनेको एउटै हो, भइपरि आउने आपत, जसलाई जति बेला आउन पनि सक्छ। फेरि भूकम्प र केटीमा एउटै समानता छ, यिनीहरूले झड्का दिन्छन् अनि कहिलेकाहीँ हल्लाउँछन् पनि। मेरो जिन्दगीमा पनि एउटा आपत आयो, मेरो नै लभ पर्यो। मतलब यो केटी लभ परेको थियो, एक दिन भेट्न बोलाइ, म भेट्न गएँ। उसले भने तिम्रो र मेरो बिहे हुन सक्दैन, लभ त परिहाल्यो, बिहे हुन सक्दैन, किनभने हाम्रो जात मिल्दैन। अब जात किन मिल्दैन यार, तँ पनि बाहुन म पनि बाहुन। उसले भने त्यही भएर त जात मिल्दैन, तिमी पनि बाहुन म पनि बाहुन, दाजुबहिनी भयो। मलाई त बाबाले नेवार केटासँग मात्र बिहे गरिदिन्छु भन्नुभएको छ। मतलब यो केटी मलाई खासै मन पनि परेको थिएन, नर्स थिए, अनि रिप्लाई पनि औषधि जसरी दिन्थे, खाली पेटमा एउटा, खानापछि एउटा, अनि सुत्नु अगाडि एउटा। खासै मन नपरेको केटी होइन, ब्रेकअप भए पनि बाल थिएन, जिन्दगी चलिरहेकै थियो। एक दिन अचानक एउटा साथीको फोन आयो, अनि भन्यो मेरो काका उता अस्ट्रेलियाबाट आउनुभएको, बिहे छ, जन्ती जान आइज है। गयो, यो गर्लफ्रेन्ड फेरि आइफोनवाला थिए। जन्ती गयो, जन्ती जाँदाखेरि थाहा भयो मेरो एक्स गर्लफ्रेन्डसँग बिहे रहेछ। बेहुला फेरि उसको बाउको साथी रहेछ, क्लासमेट। भन्न त भन्थे पहिला अङ्कलले पठाइदिनु भएको आइफोन हेर न, मलाई कहाँ थाहा थियो, त्यही अङ्कललाई अब बाबा भन्नेवाला थियो।
जन्ती गयो होइन, जन्ती पहिला पहिला त्यसले मलाई भन्थ्यो मेरो घरमा आज कोही पनि छैन, एक्लै छु, आऊ न। योचोटि घरभरि मान्छे थिए अनि म गइरहेको थिएँ। त्यही माथि जन्तीलाई लोकेसन दिँदै, दाइ यो बाटो नजाउँ होला, अलिक भत्किएको छ, यताबाट जाने हो। मलाई थाहा छ नि दाइ। जन्ती पुग्यो, घरमा पुग्ने बित्तिकै आधा जन्तीलाई बाथरुमको लोकेसन दिने मै थिएँ। फर्स्ट फ्लोरमा गएर राइट साइडपट्टि बेहुलीको रुमदेखि ठ्याक्कै होल्लो। मलाई सोध्नु न दाइ, मलाई थाहा छ नि, मेरो त दोस्रो घर जस्तो। म जाने बित्तिकै वाइफाई कनेक्ट भइहाल्यो। टक्क खोलेँ फेसबुक अनि स्ट्याटस हालिदिएँ, कसरी हेर्नु खोइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर हाल्यो। मतलब भित्र केही फिल नभए पनि सोसियल मिडियामा देखाउनु पर्छ क्या। यसो टाइमलाइन स्क्रोल गर्दै थिएँ, उसको फोटो आयो, काकाको फोटो अपलोड गरेर रहेछ, लभ अफ my life. अब 10 दिनमा जुनी फेरिसक्यो, अघिल्लो 10 दिन अगाडि त अर्कै लाइफ थियो। मैले त्यो बिहेबाट थाहा पाएँ, मेरो जस्तो नराम्रो अनुहार परेकोहरूले यदि बिहे गर्नु छ भने अस्ट्रेलिया जानुपर्छ। केटीहरू मतलब केटीहरू यो डिपेन्डेन्टमा जान्छन् नि त, केटीहरू डिपेन्डेन्टमा जान चाहिँ जहिले रेडी हुन्छन् क्या। डिपेन्डेन्टमा जान थालेको अहिलेदेखि मात्र होइन, पहिला सीता माता डिपेन्डेन्टमा भारत जानुभयो, भ्रिकुटी चाइना, त्यस पछाडि आधा नेपाली नारीहरू डिपेन्डेन्टमा सती गए, अहिले सती जसरी डिपेन्डेन्टमा अस्ट्रेलिया उडेर छन्। फेरि भर्खर ब्रेकअप भएको मान्छे हामी जस्तो केटाहरूको लागि आशाको किरण हो कन्सल्टेन्सी। त्यही भएर पनि अस्ट्रेलिया जान नसके पनि कन्सल्टेन्सी जानु जरुरी थियो। केटी त आइहाल्छन्, नत्र भने राम्री रिसेप्सन राखेकै हुन्छ। म निस्केँ पुतली सडकतिर, पुग्ने बित्तिकै पुरा कन्सल्टेन्सीको नामहरूमा मेरो नजर पुग्यो। बा, Cosmos international consultancy, bridge water, sea view, beach view, bikini view, पुरै पुरै अस्ट्रेलियावाला फिल दिन खोजिरहेछन्। म भन्छु अस्ट्रेलियावाला फिल दिनु छ भने यस्तो हेभी हेभी नाम राख्नु पर्दैन, नर्मल राखिदेऊ, Opal card consultancy, train dream consultancy, clean dishes consultancy. फेरि मैले यसो पुतली सडकमा याद गरेँ, एउटै घरमा 17वटा कन्सल्टेन्सी, यता जापान जाने बाटो, यता अस्ट्रेलिया, यता डेनमार्क, यता साइप्रस, पुरै वर्ल्ड टुर घुम्न मिल्छ त्यही घरमा। फेरि त्यो घरमा मात्र होइन, त्यो घरबाट बाहिर निस्किने बित्तिकै बाहिर राखेको पान पसलले पनि सोध्छ, दाइ अस्ट्रेलिया हो, हामी पठाइदिन्छौँ दाइ तपाईँलाई। यो घरमा भएको कन्सल्टेन्सीको भर नगर्नु, यिनीहरूको त यहीँ मात्र हो, हाम्रो त शाखा पनि छ अस्ट्रेलियामा, लिलबुद्धको पान पसल। फेरि जाने बित्तिकै कन्सल्टेन्सीहरूको गफ अलग्गै लेभलमा हुन्छ। मतलब याद गरिरहेको छ कन्सल्टेन्सी कोही गएको छ भने, मेरो अस्ति एउटा साथी गएको थियो 5.5 लिएर आएर, कन्सल्टेन्सीले सुरु 5.5, बा तपाईँको पर्फेक्ट नम्बर त के भन्नु बढी आयो सर। अस्ति हामीले अस्तिको महिना मात्र 4.5 आउनुलाई उडायौँ। तपाईँ बस पैसा मात्र रेडी गर्नु, तपाईँलाई हामी उडाइदिइहाल्छौँ। त्यही मान्छेको फेरि 2-4 दिन 3 महिना पर्खेपछि भिजा लाग्दैन। उनीहरूले सुरुमै भन्नुहुन्छ तपाईँ के हाम्रो कन्सल्टेन्सी सही ठाउँमा आउनुभयो तपाईँ, तपाईँलाई त हामी बिना भिजा बिना पासपोर्ट पनि उडाइदिन सक्छौँ। 3 महिना कुर्यो, भिजा लागेन साथीको, फेरि गयो, मेरो त भिजा लागेन। कन्सल्टेन्सीवालाले फेरि सुरु गर्यो, तपाईँ अस्ट्रेलिया त जो पनि गइरहेछ सर, अस्ट्रेलिया किन मरिहत्ते गर्नुहुन्छ, तपाईँ डेनमार्क जानुहोस्। फेरि डेनमार्कको लागि 3 महिना कुरो, फेरि भिजा लागेन, फेरि 3 महिना पछाडि गयो, अनि भन्यो मेरो त भिजा लागेन। उसले भन्यो डेनमार्कमा के राखेको छ, तपाईँ साइप्रस ट्राई गर्नुहोस्। फेरि अर्को 3 महिनामा तपाईँ रसिया ट्राई गर्नुहोस्। तपाईँ अस्ट्रेलिया पैसा कमाउनु त जाने होइन, पढ्न जाने हो। साइप्रसमा पनि राम्रै छ, रसियामा पनि राम्रै छ पढाइ। त्यस पछाडि अर्को 3 महिनामा रसिया पनि भिजा लाग्दैन। त्यस पछाडि जान्छ अनि भन्छ तपाईँ इन्डिया ट्राई गर्नुहोस् सर, तपाईँलाई हामीले पहिले भनेको त थियौँ, हामी बिना भिजा बिना पासपोर्ट आइएल्ट्स साइल्ट्सको पनि जङ्कीलाई बाल छैन दाइ, तपाईँ हुन्छ मात्र भन्नुहोस्, हामी इन्डिया भोलि पठाइदिन्छौँ। कन्सल्टेन्सीको जति कुरा काटे पनि मलाई त विदेश जानु थियो, किनभने हामी जस्तो नेपाली युवाहरू विदेश नगए देशमा रेमिटेन्स कसरी आउँछ? रेमिटेन्स नआए देश कसले चलाउने? देश चलाउनु भए पनि मलाई त विदेश जानु थियो। म गएँ एउटा कन्सल्टेन्सीमा, चप्पल र ग्रन्ज पेन्टमा गएको थिएँ। म जाने बित्तिकै रिसेप्सनले सोधिहालेँ, सर पानी लिनुहुन्छ? यसो वरिपरि हेरेँ, सबैलाई स्प्राइट दिएको थियो।
मलाई लाग्यो मतलब मलाई केही स्पेसल ट्रिट भइरहेछ। मैले सोधेँ तिम्रो र मेरो लिने दिने कुरा भइहाल्यो, तिम्रो नम्बर दिन्छौ कि मेरो लिन्छौ? उसले भने तपाईँको छोडिदिनु। मैले त छोडिदिएँ, तिमीहरूलाई सजेसन कहिले पनि रिसेप्सनिस्टलाई नम्बर नछोड्नु। भोलिपल्टदेखि गर्लफ्रेन्ड जस्तो बिहेभ गर्न थाल्छ। बिहानै कल गर्छ सुतिरहेको बेला, हेलो हजुर के गर्दै हुनुहुन्छ, उठ्नुभयो? अनि हाम्रो कन्सल्टेन्सी कहिले भिजिट गर्नु? ट्याक्कै ट्याक्कै 10 बजे फोन आउँछ, सर खाना खानुभयो? अनि हाम्रो कन्सल्टेन्सी कहिले भिजिट गर्नुहुन्छ? दिनमा 4वटा कल अनि 2टा एसएमएस। त्यहाँनिर पार भइयो, भित्र गयो काउन्सिलरकोमा। काउन्सिलरहरू भनेको खसी बजारको त्यो दलालहरू जस्तो, मतलब हेरेर तौलिदिन्छन् यिनीहरूको कति छ। म जाने बित्तिकै तलबाट माथिसम्म हेऱ्यो, चप्पल ग्रन्ज पेन्ट, अनि सोध्यो बाबुलाई कहाँ जानुपर्ने? मैले भने अस्ट्रेलिया। उसले भने तपाईँ अस्ट्रेलिया, तपाईँलाई साइप्रस राम्रो छ। मैले भने होइन म त अस्ट्रेलिया नै जान्छु। उसले भन्यो घर कहाँ हो? मैले भने झापा। अनि झापामा अब खाना पुग्ने त धान फल्छ होला नि। मैले भने अँ फल्छ किन? उसले भन्यो यहाँ कहाँ डेरा कहाँनिर हो? मैले भने डेरा होइन घर हो। त्यही त भन्दैछु भाइ, म अघि हेर्ने बित्तिकै लाग्दै थियो तपाईँ त अस्ट्रेलिया जाने हो नि, तपाईँ टेन्सन लिनु पर्दैन। यसो फाइल पल्टाए जस्तै आमामा एसएलसीमा 53%, प्लस टूमा 52 एग्रिगेट, तपाईँको त खाँचो छ अस्ट्रेलियालाई। अँ साँच्चै घर कति तलाको अरे? 3 तलाको। पैसा रेडी गर्नु, तपाईँ भोलि सिडनीको टप युनिभर्सिटीमा जानुहुन्छ। तपाईँ सम्झिनु सही ठाउँमा आउनुभयो, तपाईँ अब अस्ट्रेलिया पुगिसक्नुभयो। मलाई लाग्यो हो। म बाहिर निस्केँ, त्यो दिनबाट मैले गाडीमा खलासीलाई कार्डको छुट लिनै छोडिदिएँ। मैले सोचेँ म त अस्ट्रेलिया लगभग पुगिसकेँ, खलासीले 2-4 पैसा कमाओस्, आफ्नै बिरादरीको हो। कन्सल्टेन्सी गएको 1-2 दिनबाट नै साथीहरूले आइफोन माग्न थाले। कति न अस्ट्रेलियाको समुद्रले आइफोन बगाएर ल्याउनु जस्तो। यदि बगाएर ल्याउँथ्यो भने हाम्रो कोसीले पनि नोकियासम्म ल्याउनु पर्ने, तर ल्याउँदैन, मतलब त्यहाँ पनि बगाउँदैन होला। त्यस पछाडि मलाई त अब बदला लिनु थियो एक्स गर्लफ्रेन्डसँग। म गएँ एक्स ससुराली, एक्सको बहिनी माग्नलाई, तर बुढाले यो छोरी पनि दिएनन्। भने अस्ट्रेलिया गएर केही हुँदैन, 40 कट्या हुनुपर्छ, बरु तपाईँ गएर 10-20 वर्ष बसेर आउनुहोस्, नातिनी ठिक्क भयो भने दिउँला। आजकल म ब्याचलर इन आइल्स हो, मतलब 4 वर्ष भयो। अहिले पनि मेरो रिडिङ, स्पिकिङ र राइटिङमा ब्याक छ, लिसनिङमा छैन, किनभने मेरो लिसनिङमा मेरो छैन, किनभने मेरो गर्लफ्रेन्ड थिए, सुन्ने मलाई बानी छ। आजकल म जब होल्डर पनि हो, मतलब यो आजकल म सोचहरू गरेर हुन्छु नि, कहीँ जाँदाखेरि कसैले खादासादा लगाइदियो भने मेरो प्लेन त छुट्न आँट्यो नि। आजकल म जब पनि गरिरहेको छु। कोही साथीहरू अस्ट्रेलिया जाने भयो भने एयरपोर्टसम्म पुर्याउनु जाने र कोही आउने भयो भने त्यसलाई लिन जाने मेरो ड्युटी हो। अस्ति म एउटा साथीलाई लिन गएको थिएँ, आउने बित्तिकै भन्यो यो नेपालीहरूलाई अस्ट्रेलिया पुग्ने बित्तिकै देशभक्ति पनि डलर जसरी बढ्छ, अनि आइसके पछाडि नेपाल खराब पनि त्यही हिसाबले लाग्छ। आउने बित्तिकै भन्यो बा नेपाल त कस्तो धुलो यार। मैले भने धुलो भयो भने मास्क लगा होला, अस्ट्रेलियाको राष्ट्रिय पोसाक I love नेपालको टी सर्ट, यो नेपाल हो, यहाँ हाम्रो राष्ट्रिय पोसाक मास्कै हो। त्यसले फेरि भन्यो हार खाँदैनन्, फेरि भन्यो यो कस्तो धुलोले यो गर्मीले गर्दाखेरि कस्तो तिर्खा लाग्यो, पानी खाउँ न, मिनरल वाटर त सफै हुन्छ नि नेपालको। मैले भने हेर भाइ, तँलाई अस्ट्रेलिया जाने बेलामा छोड्न पनि म यहाँ थिएँ, तैँले ऊ त्यो फाउन्टेनमा गएर मुख जोतेर पानी खान्छ। अहिले मिनरल वाटरको क्वालिटी टेस्ट गरिरहेछ। किन्न गइयो, जाने बित्तिकै आमा, त्यो आमाले दिएको चेन्ज पैसा फिर्ता लिँदै भनौँ कस्तो पसिनै पसिना यार, यहाँको पैसामा त पसिना गनाउँछ होला है। योचोटि चाहिँ मलाई औडै रिस उठ्यो, अनि मैले फेरि भन्दिएँ नमजाले, योचोटि चाहिँ नमजाले भन्दिएँ होला अस्ट्रेलियाको डलरमा भिमबार र अरू भाँडा माझ्ने साबुन गनाउने। त्यो साथीलाई मात्र भन्यो, तर यो नेपालको पैसा हो, मेहनतको कमाइ हो, पसिनै गनाउँछ भाइ। Thank you everyone, that's my time.